उहाँका दुवै मृगौलाले काम गर्दैन दर्शकवृन्द। र आज उहाँका लागि मैले केही सहयोग रकम लिएर आएको छु। आज मसँग भएको यो सहयोग रकम उहाँलाई दिँदैछु। यो औषधि उपचार गर्नका लागि कति खर्च लाग्छ भन्ने बुझ्नु भएको छ?
मलाई 12 देखि 16-17 लाखसम्म लाग्छ।
12 देखि 16-17 लाखसम्म लाग्छ।
हजुर हजुर।
त्यो पैसा तपाईँको घर परिवारले पुर्याउन सक्छ?
सक्दैन। मेरो घर परिवारको एकदम आर्थिक अवस्था एकदम कमजोर छ।
निकै कमजोर छ है?
हजुर, कमजोर भइसकेको छ। अब 2 वर्षमा मैले पैसा के अरे 2 वर्षमा औषधि खाँदा खाँदा पैसा सबै सकिसकेको छ।
औषधि खाँदा खाँदै डायलिसिस गर्दा गर्दै धेरै पैसा खर्च भइसक्यो होइन?
हजुर हजुर हजुर।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। यति बेला म काठमाडौँमा आएको छु दर्शकवृन्द। यति बेला काठमाडौँको एउटा बन्द कोठामा छु म। यति बेला मेरो साथमा हुनुहुन्छ दिल बहादुर तामाङ, जसको दुवै मृगौलाले काम गर्दैन। हप्तामा दुईचोटि डायलिसिस गरेर उहाँ बाँचिरहनु भएको छ। उहाँका दुवै मृगौलाले काम गर्दैन दर्शकवृन्द। र आज उहाँका लागि मैले केही सहयोग रकम लिएर आएको छु। आज मसँग भएको यो सहयोग रकम उहाँलाई दिँदैछु र एउटा सहयोगको भिडियो पनि हो दर्शकवृन्द। र एउटा सहयोगको सुरुवात मैले जसरी आजको यो भिडियोदेखि गर्दैछु, आगामी दिनहरूमा पनि तपाईँहरूको साथ सपोर्टले गर्दा उहाँको एउटा पारिवारिक अवस्था पनि निकै कमजोर रहेको कारणले गर्दा म सहयोगको अपेक्षा गरेको छु दर्शकवृन्द। म सबैभन्दा पहिला तपाईँसँग कुरा गर्छु। यो पैसा एकैछिनपछि म हजुरलाई दिन्छु। हजुरको नाम?
मेरो नाम दिल बहादुर तामाङ हो।
दिल बहादुर तामाङ। कहाँ बस्नुहुन्छ?
म नुवाकोटमै बस्छु।
नुवाकोटमा बस्नुहुन्छ।
हजुर।
तपाईँ काठमाडौँ आएको कति भयो अहिले?
म 1 महिना 1.5 महिना भयो।
1.5 महिना भयो।
हजुर
उपचार गराउन काठमाडौँ आउनुभयो।
हजुर।
अनि अहिले तपाईँको अवस्था कस्तो छ, के भएको दर्शकहरूलाई सुनाइदिनु न।
अवस्था मेरो एकदमै जस्तै डायलिसिस गर्नेमा त यसले एकदमै राम्रो हुन्छ। अनि डायलिसिस जब डायलिसिस सकेपछि त्यो डायलिसिस चाहिने टाइममा चाहिँ एकदम गाह्रो हुने, अनि त्यसपछि सास फेर्नलाई हिँड्नलाई एकदम गाह्रो हुन्छ।
अहिले तपाईँको यो घाँटीमा यस्तो गरौँ छ नि, यो के हो यो खासमा?
यो डायलिसिस गर्ने ऊ हो, पाइप हालेको छ यहाँबाट तल।
ए पाइप हाल्ने हो, त्यहाँ घाउ बनाएको छ?
हजुर हजुर। घाँटी काटेको छ अलिकति।
ए घाँटी काटेको छ।
हजुर।
अनि यतातिर पनि रहेछ, यता काटेको हातहरू।
अब यो चाहिँ बन्द गराउने रे, यताबाट चाहिँ अब फेरि यताबाट सुरु गर्ने रे, हात काटेको छ।
ए अब यताबाट बन्द गरेर हातबाट सुरु हुने?
हजुर, हातबाट सुरु हुने।
ए कहिलेदेखि हातबाट सुरु हुन्छ अब?
अब भर्खर 2 महिना, आज 2 महिना 2 हप्ता भयो, अब 4 हप्ता पछाडिबाट हुन्छ।
अनि तपाईँले हातमा यो छोपिरहनु भएको छ, यस्तो गराइ खेलाइरहनु भएको छ, यो चाहिँ किन?
यो एक्सर्साइजको लागि, यो फिस्टुलाको एक्सर्साइजको लागि छ।
ए अब यतातिर डायलिसिस हुने भएको कारणले गर्दा एक्सर्साइज गर्नुपर्ने कि कस्तो?
हजुर हजुर, त्यस्तै हो।
ए भनेपछि हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्छ नि त।
हजुर हजुर।
अनि यसको लागि चाहिँ कति खर्च भइरहेछ, के भइरहेछ त?
खर्च मेरो एकचोटि डायलिसिस गर्नेमा 2000 2500 हुन्छ।
एकचोटि डायलिसिस गर्दा?
हजुर।
नेपाल सरकारले केही सहुलियत गरेको छैन? के छ भन्छ नि
नेपाल सरकारले त्यो एउटा डायलिसिस एउटा मात्रै फ्री गरिरहेको छ।
एक हप्तामा एउटा?
हजुर।
ए अनि औषधिहरू चाहिँ के छ, पाउनु भएको छ सजिलै?
औषधिहरू केही पाएको छैन, औषधि अब आफै किन्नुपर्छ।
आफै किन्नुहुन्छ?
हजुर।
कति पर्छ औषधिलाई? लगभग महिनामा कति खर्च हुन्छ सबै गरेर?
सबै गर्दा मेरो 15-16 हजार खर्च हुन्छ महिनामा।
महिनामा है? हजुरको श्रीमती कहाँ हुनुहुन्छ?
मेरो घरमा हुनुहुन्छ,
घरमा छोराछोरी कहाँ हुनुहुन्छ?
घरमै हो। छोरा पनि, मेरो छोरा एउटा, छोरी दुइटा।
कति कति हुनुहुन्छ छोराछोरी? अनि श्रीमती र तपाईँको सम्बन्ध कस्तो छ? श्रीमतीले कति हेरचाह गर्नुभएको छ कि छैन, के छ?
अब गाउँघरको परिस्थिति त्यस्तै हो। अब खेतीपाती पनि हेर्नु पऱ्यो, यता बिरामी पनि हेर्नु पऱ्यो, यस्तो त्यस्तै हो। अब के गर्नु,
मृगौला प्रत्यारोपण गर्नका लागि श्रीमतीलाई आग्रह गर्दा पनि मान्नु भएन भन्ने जस्तो कुराहरू पनि थियो।
त्यस्तो मैले भन्न चाहिँ भनेको अब दुवैजना त्यस्तै भयो भने के कसले के हेर्ने, मेरो छोराछोरीलाई कसले हेर्ने, मर्ने त मरेरै जान्छ, मेरो छोराछोरी पछि कसले हेरिदिने भनेर चाहिँ भन्नुभएको छ, भनेको छ श्रीमतीले।
तपाईँको दुवै मृगौला फेल छ, तीमध्ये एउटा मृगौला कसैले दिन सक्यो भने त तपाईँलाई ठिक हुन्छ नि होइन, केही हदसम्म?
ठिक हुन्छ।
डाक्टरले पनि त्यही भन्नुभएको छ।
डक्टरले यस्तो ट्रान्सप्लान्ट गऱ्यो भने ठिक हुन्छ भनेर चाहिँ भन्नुभएको छ।
अब सधैँ यस्तै गरी नै जिन्दगी जिउने हो त? कोही मान्छे तयार छ दिनको लागि?
बाउले दिने भन्ने कुरा थियो। डाक्टरले के भन्नुभयो, यो 60 वर्षभन्दा माथि कटेको मान्छेको हुँदैन भनेर भन्नुभयो। अनि त्यही भएर यस्तै डायलिसिस गरेर बसिरहेको छु।
श्रीमती गाउँमा हुनुहुन्छ भन्नुभयो होइन, बच्चा बच्ची हेर्नुहुन्छ भन्नुभयो होइन, तपाईँ यहाँ हुनुहुन्छ, तपाईँलाई कति केयर गर्नुहुन्छ श्रीमतीले?
हजुर हजुर। कहिले कहिले आइरहन्छ अनि नुहाइदिनुहुन्छ, नुहाइदिएर जान्छ, घरै जान्छ।
आउनुहुन्छ, नुहाएर जानुहुन्छ, जस हेरचाह चाहिँ गर्नुहुन्छ श्रीमतीले?
हजुर,
हेरचाह गरिरहनु भएको छ होइन?
गरिरहेछ श्रीमतीले, उसले सक्दोसम्म गरिरहेछ।
सक्दोसम्म गर्नुभएको छ।
हजुर
धेरै दर्शकहरू हुनुहुन्छ जसले यो भिडियो हेर्नु भएको छ, केही सहयोग गर्छु भन्ने पनि उहाँहरूले सोचाइराख्नु भएको होला होइन, के भन्नुहुन्छ त उहाँहरूलाई?
हजुर हजुर। म दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने म यस्तो पीडित भइरहेको छु अनि मलाई एकदम मेरो एकदम अवस्था, आर्थिक अवस्था एकदम कमजोर छु। म लगभग 2 वर्ष औषधि खाएर मेरो पैसा जति सकिसकेको छ। अनि म दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने मलाई एकले थुक्दाखेरि त सुक्छ रे, सय थुक्यो भने नदी बग्छ रे भन्ने।
नदी हो।
अनि त्यस्तै गरी मलाई एकले 2 रुपियाँ के अरे 1-2 रुपियाँ गर्दा त्यस्तै मलाई सहयोग गरिदिनु होला। मेरो एकदम लास्टै आर्थिक अवस्था एकदम कमजोर छ। म यही भन्न चाहन्छु, अरू के भन्न चाहन्छु।
तपाईँ पहिला के गर्नुहुन्थ्यो बिरामी हुनुभन्दा अगाडि?
म बिरामी हुनुभन्दा अगाडि म खेती किसान गर्छु।
खेती किसान गर्नुहुन्थ्यो?
हजुर।
कति वर्ष भयो?
म मृगौला पीडित भएको 2 वर्ष भइसक्यो।
सुरुमा कस्तो भयो अनि कसरी थाहा पाउनु मृगौला मेरो बिग्रेछ भन्ने कुरा?
सुरुमा मलाई यो हात खुट्टा एकदम नचल्ने भयो। अनि त्यसपछि म यसो हस्पिटलमा जचाउन आउँदाखेरि तिम्रो डक्टरले के भन्नुभयो भने तिम्रो दुइटै मृगौला खराब भयो भनेर चाहिँ भन्नुभयो।
दुवै मृगौला खराब भयो भन्नुभयो।
हजुर। अनि त्यसपछिदेखि मैले यो क्षेत्रबाडी हस्पिटलमा थाहा भएको। अनि त्यसपछि मलाई यो वनस्थलीमा पठाइदियो। वनस्थलीमा मैले 2 वर्ष मैले त्यहाँ आउँदाखेरि चाहिँ त्यहाँको डक्टरले के भन्यो भने तिम्रो यो मृगौला औषधि खाएर ठिक हुन्छ भनेर चाहिँ भन्नुभयो। अनि तर मैले एकदम औषधि चलाएर एकदम मुख बार्नुपर्छ, मुख एकदम बाऱ्यो क्या मैले, मुख बारेर नि तर औषधिले ठिक गर्न सकेन।
केही गरेर भएन, सकेन।
हजुर,
2 वर्षदेखि तपाईँ यसरी ओछ्यानमा लडिरहनु भएको छ।
2 वर्ष। हजुर, त्यो सक्ने टाइममा चाहिँ हिँड्ने, यसो हावा थाप्ने त्यस्तो हुन्छ,
बाहिर निस्किनुहुन्छ तर काम गर्न मिल्छ त? काम गर्न सक्नुहुन्छ त?
काम गर्न सक्दैन,
शरीर लथ्याङ लुथुङ हुन्छ होइन?
एकदम जाँगरै नचल्ने त्यस्तो हुन्थ्यो मलाई औषधि खाने टाइममा खाएर। अनि त्यसपछि म घरि गाउँमा त्यो कहिले काठमाडौँ या कहिले गाउँमा त्यस्तो गर्न सक्थ्यो पहिला, अब सक्दैन मैले।
सक्थ्यो। अब सकिन्छ त?
अब किनकि मेरो यो डायलिसिस जाँच्ने के अरे चाहिने टाइममा मलाई एकदम सास फेर्नलाई पनि गाह्रो हुन्छ।
त्यस्तो हुन्छ नि।
हजुर।
दिसा पिसाब गर्नलाई के छ समस्या?
दिसाब पिसाब मेरो दिसाब त हुन्छ तर पिसाब हुँदैन, हुँदैन।
पिसाब हुँदैन, त्यो डायलिसिस गरेर नै फाल्ने हो।
हजुर, त्यति हो।
पिसाब नफेरेको पनि 2 वर्ष भयो,
पिसाब नफेरेको त पहिला पहिला त हुन्थ्यो, त्यो औषधि चलाएर यो डायलिसिस जब डायलिसिस गरेपछि मलाई पिसाबै हुँदैन, हुँदैन।
पिसाबै हुँदैन। कति पीडा छ है।
के गर्ने, यस्तो पीडा छ
यो औषधि उपचार गर्नको लागि कति खर्च लाग्छ भन्ने बुझ्नु भएको छ?
मलाई। त्यस्तै मृगौला दिने ट्रान्सप्लान्ट गर्नको लागि दिने मान्छे भए त मलाई 12 देखि 16-17 लाखसम्म लाग्छ।
12देखि 16-17 लाखसम्म लाग्छ।
हजुर हजुर।
त्यो पैसा तपाईँको घर परिवारले पुर्याउन सक्छ?
सक्दैन। मेरो घर परिवारको एकदम आर्थिक अवस्था एकदम कमजोर छ।
निकै कमजोर छ है।
हजुर, कमजोर भइसकेको छ। अब 2 वर्षमा मैले पैसा के अरे 2 वर्षमा औषधि खाँदा खाँदा पैसा सबै सकिसकेको छ।
औषधि खाँदा खाँदै डायलिसिस गर्दा गर्दै धेरै पैसा खर्च भइसक्यो होइन?
हजुर हजुर हजुर
र आज तपाईँको यो अवस्था देखिसकेपछि नुवाकोट जिल्ला बेतिनी गाउँपालिका वडा नम्बर 2 गुम्बा डाँडामा बस्ने फुर्बा लामा, जो हाल मलेसियामा हुनुहुन्छ, उहाँको नेतृत्वमा उहाँका साथी सङ्गीहरूबाट गरेर उहाँले केही रकम यहाँ पठाउनु भएको छ तपाईँका लागि भनेर।
हजुर हजुर
तपाईँको यो अवस्था देखिसकेपछि, यो अवस्थाबारे थाहा भइसकेपछि उहाँहरूले यो सहयोगको अभियान चालिरहनु भएको छ यति बेला मलेसियाबाट। आज उहाँहरूले फुर्बा लामा र उहाँको टिमले मलाई केही सहयोग रकम त्यहाँ पुर्याइदिनु होला भनेर अनुरोध गरेर मेरो ब्याङ्क एकाउन्टमा सहयोग रकम पठाउनु भएको थियो। 55,500 रुपैयाँ मैले यति बेला दिल बहादुर तामाङ दाईलाई दिँदैछु दर्शकवृन्द। र यहीँबाट यो सहयोगको सुरुवात भएको छ र तपाईँहरूमाझ पनि म यो सहयोगको अपिल गर्छु कि उहाँलाई तपाईँ सक्नुहुन्छ भने आर्थिक सहयोग, यदि सक्नुहुन्न भने पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मन भएकाहरू समक्ष पुर्याइदिनु होला। आज म यो काठमाडौँको बन्द कोठामा यहाँ आइरहँदा, उहाँको पीडा देखिरहँदा आफै पनि भक्कानिएको छु दर्शकवृन्द। सम्भवतः नेपालका प्रत्येक गाउँ गाउँ, प्रत्येक घर घरमा पनि कति बिरामीहरू छन्, कति दुखीहरू छन्, तर सबैको घर घरमा पुग्न सकेको त छैन म। तर केही व्यक्तिहरू जो अति पीडित देखिनुहुन्छ, उहाँहरूसम्म पुगेर केही सहयोग रकमहरू बुझाउन पाउँदा म आफूलाई निकै खुसी, भाग्यमानी ठानिरहेको छु। नुवाकोट जिल्ला बेतिनी गाउँपालिका वडा नम्बर 2 गुम्बा डाँडा बस्ने फुर्बा लामा, जो हाल मलेसिया बस्नुहुन्छ, र उहाँको दिदी र केही साथी सङ्गीहरू मिलेर आज दिल बहादुर तामाङ दाई, जसको दुवै मृगौला फेल भएको छ, दुवै मृगौलाले काम गर्दैन, यति बेला डायलिसिस गरेर उहाँ बाँचिरहनु भएको छ। धेरै पैसाहरू मृगौला प्रत्यारोपण गर्नका लागि लाग्ने कुरा हामीले बुझ्यौँ। र फुर्बा लामा र उहाँको दिदीले पठाएको यो 55,500 रुपैयाँ म दाई दिल बहादुर दाईलाई म यो हस्तान्तरण गर्दैछु। दाई यो लिनुहोला। फुर्बा लामा दाई र उहाँको दिदीले गरेको यो सहयोग हो, 55,500 रुपैयाँ छ। दर्शकवृन्द, आज उहाँलाई जुन दुःख परेको छ, यो कसैलाई यस्तो दुःख नपरोस्। दाइ अब के भन्नुहुन्छ, यो छोप्नु होला, राख्नु होला तपाईँले। हुन त यो पैसाले तपाईँलाई केही दिनसम्मको लागि डायलिसिस गर्न र फलफुल खानका लागि त पुग्ला, तर तपाईँको यो उपचार भने पक्कै पनि हुँदैन।
हजुर।
अझै सहयोगी मनहरूले धेरै सहयोग गर्नु जरुरी छ। यसका लागि तपाईँ के भन्नुहुन्छ?
मलाई यत्रो रकम पाएकोमा धेरै म खुसी लागेको छु। यत्रो रकम मैले अहिलेसम्म यस्तो सहयोगहरू मैले गाउँबाट 49,000 पाएँ, गाउँबाट 49,000 पायो।
सहयोग पाउनु भएको थिएन?
अनि यो 55,000 गर्दै मैले लगभग 1,05,000 जुन रकम पाएँ। मलाई यो यति ठुलो रकम पाएको म धेरै खुसी छु। किनकि मैले यत्रो रकम अहिलेसम्म पाएको छैन थिएन।
पाउनु भएको थिएन होइन?
हजुर
यो पैसा धेरै महत्त्व राख्छ तपाईँको जीवनमा
हजुर हजुर। महत्त्व छ।
छ।
हजुर।
धन्यवाद भन्न चाहनुहुन्छ जसले सहयोग गर्नुभएको छ।
जसले मलाई यो सहयोग गर्नुभएको छ देश विदेशमा बसेर, उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।